नमस्कार, रत्नश्री महिला समूह संस्थामा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँको कुमारीगालमा अवस्थित यो संस्थाले महिला सशक्तिकरणका क्षेत्रमा विविध कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ।
मेरो नाम सीता दाहाल हो। म चाहिँ यस महिला समूहहरूबाट उहाँहरूले चाहिँ मलाई यस धुप बाट्ने सिप सिकाइदिनु भनेर प्रशिक्षणको उसमा म यहाँ बसेकी छु र उहाँहरूलाई म सिकाउनेमा छु। र हाम्रो यो वार्ड नम्बर 8को महिला समूहहरू, रत्नश्री महिला समूहहरूले चाहिँ यस वार्डका महिलाहरूलाई चाहिँ रोजगारीको लागि उहाँहरूले सिपमूलक कार्यक्रम ल्याउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सिप सिकाउँ आत्मनिर्भर बनाउने कार्यक्रम अन्तर्गतको कार्यक्रम हो यो। यसमा रत्नश्री महिला सङ्घ भनेर यहाँका दिदीबहिनीहरूले 60 सालतिरै यो संस्था दर्ता गरेर विभिन्न कार्यक्रमहरू गर्दै आएका थिए। यसै सँगसँगै चाहिँ सिप सिकेर केही न केही गरौँ भन्ने उद्देश्यले हरेक कार्यक्रमहरू हुँदै आएको थियो।
म चाहिँ रत्नश्रीको अध्यक्ष छु। आज हाम्रो कार्यक्रमको तेस्रो दिन हो। यसबाट चाहिँ रोजगारी सिर्जना हुन्छ। वडा हाम्रो शिक्षिका र हामीलाई सहयोग गर्ने हुने सम्पूर्णलाई धन्यवाद।
पढाइ भनेको किताबमा मात्र सीमित हुँदैन। हामीले हरेक परिप्रेक्ष्यमा चाहिँ यस किताबभन्दा बाहिरका सिपहरू सिकाउने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा यसपटक यस वडाबाट महिला दिदीबहिनीहरूले धुप सिकाउने तालिम, धुप कसरी बनाउने भन्ने तालिम दिँदै गर्नुभएको थाहा पाएर मैले मेरो स्कुलको विद्यार्थीहरूलाई त्यो सिप सिक्ने मौका दिनको लागि त्यहाँ लिएर गएको छु।
हस्त साथीहरू, आजलाई यति नै। तपाईहरूलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, फेरि भेटौँ।